प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज बिहान उठेर हातमुख धोएर बाइबल पढ्न ठ्याक्कै पल्टाए। एउटा अनौठो तरिकाको एउटा वचन आयो। यहाँबाट मैले तपाईँहरू सबैलाई पनि सिकाउन खोजेको एउटा कुरा चाहिँ, बाइबल पढ्दा पढ्दै वचनहरू आउँछ आउँदैन, गहिराइमा जान्छ जान्न, ढोका खोल्छ खोल्दैन, त्यो मैले तपाईँहरू सबैलाई भन्न खोजेको। अब कति बेला कति बेला बाइबल पढ्दा पढ्दै समुद्रको पेटमा गएर हिरामोती खोजे जस्तै हुन्छ। कहिलेकाहीँ चौराइतिर जान्छ, कहिले कता कहिले कता, यति साह्रै गजबको आनन्दको वचनहरू आउँछ। अब तपाईँहरूले पनि बाइबल त पढ्नुहुन्छ, बाइबल पढ्दाखेरि त्यो तरिकाको वचन आउने अझैसम्म भएको छ कि नै भन्न खोजेको। अब यहाँ नपुगेसम्म चाहिँ तपाईँहरूले त वचनको खोजी गर्ने तरिका चाहिँ पुर्याउनु पर्छ है। ल, शीर्षकमा चाहिँ अय्यूबले परमेश्वरलाई दोष्याए। परमेश्वरलाई दोष्याउने मान्छे त सानोतिनो त होइन होला कि है, निकै ठुल्ठुलै मान्छे हुनुपर्छ। अय्यूबले परमेश्वरलाई दोष्याए र पनि उहाँलाई मनपर्ने कुरा गरेरै छाड्न सङ्कल्प चाहिँ गरेछन्। परमेश्वरलाई दोष्याए, परमेश्वरको गल्ती, परमेश्वरले गल्ती गरेको जस्तै भन्यो, तर पनि परमेश्वरलाई मनपर्ने कुरा गर्न चाहिँ एकदम अठोट गरेको रहेछ क्या। अय्यूबको पुस्तक 27 अध्याय, 27 अध्याय। आजको दिनमा बिहान बिहानमा म जब पवित्र बाइबल पढ्न सुरु गरेँ, अय्यूबको पुस्तकको 27 अध्याय मेरो अध्ययन गर्ने पालो आएको थियो। परमप्रभु परमेश्वरले एउटा अति गहिरो र गुप्य रहस्यको कुरा मलाई छर्लङ्गै पारी खुलस्त पारेर प्रकाश पारिदिनु भयो कि म साह्रै खुसी भई अचम्मित र चकित परेँ र साथै यो रहस्य चाहिँ म परमप्रभुको धेरैभन्दा धेरै भक्तजनहरूलाई पुर्याएर तिनीहरूलाई पनि यसको आनन्द बाँड्न मन लाग्यो र यो वचनको अर्थलाई व्यक्त गर्न अहिले गइरहेको छु। आज यो वचनबाट हामीले अय्यूबको जीवनबाट परमप्रभुले आफ्नो हृदयको कुरा कस्तो तरिकाले प्रकट पार्न खोज्नु भएको छ भन्ने कुरा हामी सबलाई उहाँले सिकाउन खोज्नु भएको छ। यहाँ यो 27 अध्यायको 2 पददेखि 6 पदसम्मको लेखटहरू पढ्दा र 11 पदमा पनि लेखिएका वचन र कुराहरू पढ्दा मलाई चाहिँ अनौठै लाग्यो। 2 पदमा चाहिँ अय्यूबले आफ्नो मनको कुरा यसरी प्रकट पार्नुभएको छ कि अय्यूब आफू चाहिँ परमेश्वरप्रति एक निष्ठावान व्यक्ति, उहाँको आज्ञालाई सारा मन तन ध्यान पुर्याएर पालना गर्ने र यति मात्र नभएर आफ्नो छोराछोरीले पनि जानेर अथवा अन्जानमा पनि कतै परमेश्वरको विरुद्ध पाप गरे होलान् र उहाँलाई सरापे होलान् भन्नेसम्म उहाँको चिन्तन पुगेर चाहिँ परमप्रभुको अघि यति पनि घटीकमीको कुरा कोही पनि नदेखियोस्, नरहोस् भन्ने उहाँको विचार भइरहने र त्यसअनुसार साह्रै सतर्क र होसियारी साथ आफ्नो छोराछोरीको लागि पनि होमबलि चढाएर तिनीहरूले केही गरेका छन् भन्ने कुरा नभए तापनि, हेर्नु है, तिनीहरूले केही गरेको छ भनेर थाहा पाएर होइन, केही गरेका छन् भन्ने कुरा थाहा नपाएर पनि तिनीहरूको लागि होमबलि चढाएर प्रस्ताव गरेको के कस्तो खालको अय्यूबको त्यो मन हृदयको परिस्थिति मैले भेटाएको क्या आज। केही गल्ती गरेछन् भन्ने कुरो थाहा नभए तापनि तिनीहरूलाई चोख्याउने काम गरेर अय्यूबले आफ्नो एउटा कस्तो गहिरो र गम्भीर तरिकाको निष्ठापन कायम राख्ने गर्नुहुन्थ्यो भन्ने कुरा। यी सब काम व्यवहारहरूमा अय्यूब अति विश्वासयोग्य र विश्वासयोग्य पनि देखाउँदै आएका पनि छन्। तैपनि यी सब निष्ठा प्रकट पार्न परमप्रभुको अघि धर्मी ठहरिने काम गर्दा विश्वासयोग्य र भरपर्दो हुँदा हुँदा पनि उहाँको जीवनमा आइरहेका कुराहरू उहाँको सोचभन्दा सब उल्टो प्रतिक्रियाहरू थिए। उहाँको समझले बुझ्न र भेट्न भ्याइरहेका थिएनन्। जो परमप्रभु परमेश्वरको हृदय अन्तस्करणको एउटा बेग्लै छुट्टै खालको अय्यूबप्रतिको एउटा खेलो अथवा लक्ष्य परमेश्वरले बनाउनु भएको र त्यो यो अय्यूबको पुस्तकमा प्रकट पनि पार्नु भएको छ। यहाँ मैले भन्न खोजेको कुरा, हाम्रो पनि कति बेला कति बेला परमेश्वरको आज्ञा पालन गर्दा गर्दा, परमेश्वरलाई मनपर्ने कुरा खोज्दा खोज्दा, राम्रै तरिका राम्रै कुरा गर्दा गर्दा पनि केही परीक्षा, केही बिग्रिने कुरा आयो भने हामी चाहिँ भसाक भुसुक बिग्रेर उहाँलाई मनपर्ने आज्ञा पालन चाहिँ हामी छोडिदिन्छौँ क्या। यो साह्रै महत्त्वपूर्ण मलाई लाग्यो के, होइन त? हाम्रो चाहिँ मन भसाक भुसुक हुने, मन मर्ने, बिग्रिने, त्यसपछि परमेश्वरलाई मनपर्ने कुरा अलिअलि गरेको पनि छोडिदिन बानी गर्छौँ क्या। यो चाहिँ अति महत्त्वपूर्ण मैले भेटाएँ। अय्यूबले चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ, परमेश्वर जीवित हुनुभए झैँ जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो अरे। अय्यूबको इन्साफ गर्न छोडिदिनु भएको अरे। सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तितो बनाइदिनु भएको। परमेश्वरसित कति बिग्रेको उसको मन, होइन त? मेरो शरीरमा प्राण रहन्जेल, हेर्नु है, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कन छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्न छैन। है, हामी त भसाक भुसुक हुँदो रहेछ, केही पनि नहुँदो रहेछ, के हुन्छ र भएन भनेर उल्टो सुल्टो बोल्न, दिमाग खेलाउन, गडबड गर्न, होइन त। कोही कोही त अब के के खान पनि पुगी भ्याउने, गर्न पनि पुगी भ्याउने, कहाँ कहाँ पनि पुगी भ्याउने हुन्छ क्या, होइन त। हामीमा पनि त छौँ नि, होइन त। कति बेला कति बेला परमेश्वरबाट हामीले आश गरेको अनुसार भएन भने, होइन त, मन बिग्रिने, कता कता पुग्न खोज्ने, के के हुने हुन्छ क्या, होइन त। तर यहाँ अय्यूबको कति कति मनपर्दो चित्त बुझ्दो कुरा के, होइन त। सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तितो बनाइदिनु भयो, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन, अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। तपाईँहरू अब यहाँ साथीहरूलाई के भन्नु छ, तपाईँहरू ठिक हुनुहुन्छ भने म कहिल्यै स्वीकार गर्ने छैन। अरे साथीहरूलाई कस्तो नराम्रो तलले फ्याँकेछ के नै, म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। त्यो परमेश्वरप्रति आफ्नो विश्वास, भरोसा, निष्ठा, आफूले गरेको काम है, कामहरू ठिक छ, त्यसमा केही गडबड मैले गरेको छैन, मैले ठिक गरेको छु। कति डर हो कि मान्छे, होइन त। अब त्यहाँसम्म हुँदा त आफ्नो बुढीले पनि तपाईँको परमेश्वरलाई श्रापेर मर भनेको, होइन त। तर पनि ए मूर्ख्याइमा यस्तो पनि बोल्नुहुन्छ? परमेश्वरबाट सुख मात्र खोज्ने हो, दुःख आउँदा चाहिँ परमेश्वर बिर्सिने भन्न खोजेको। त्यो एकदम व्यवहारमा पनि उतारेर मुखले बोलेर छाडेछ क्या अय्यूबले है। त्यहाँ म ठिकै छु भन्ने मेरो दाबीलाई म कायमै राख्नेछु। अय्यूब चाहिँ म ठिक छु, होइन त, म गडबड गरेको छैन, गल्ती गरेको छैन भनेको चाहिँ परमेश्वरको आज्ञा मैले उल्लङ्घन गरेको छैन, परमेश्वरको आज्ञा, परमेश्वरलाई मन नपर्ने, चित्त पर्ने, रिस उठाउने काम मैले गरेकै छैन। त्यो चाहिँ ठक्कुवा भएको क्या आफै चाहिँ, होइन त। तर ठक्कुवा हुँदा हुँदा पनि किन त्यस्तो विपत्ति आयो त, किन आयो? मन बिग्रिन पर्दैन। हामी जस्तै हुन्थ्यो म त, ए कुन गुफामा गएर पसेर नि त छुट्टै खालको आराधना सुरु गर्थेँ मलाई, होइन त, होइन त। अब म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु, म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लाउने छैन। हत्तेरी, कति मनपर्ने कुरा हो के है। अय्यूब चाहिँ कति निष्ठावान मान्छे हो के है। अब अय्यूबको एकै दिनमा गाई गोरु ऊँट भेडा बाख्रा सबै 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 गयो एकै दिनमा। त्यसपछि एकै दिनमा छोराछोरी एउटै घरमा बसेर सबै एकै दिनमा सिद्धियो। त्यहाँ पनि परमप्रभुले मलाई दिनुभयो, लानु पनि भयो, पाप चाहिँ गरेनन् रे है। आफैमाथि पर्नु लाग्यो, होइन त। के को लाठीले के को है खोस्टाले कुनाएर बस्न है। अब जति जे भए पनि, जति जे परीक्षा आए पनि, जति दुःख कष्ट आए पनि, जति हानि नोक्सान आए पनि, जति विपत्ति आए पनि, जति खराबी आए पनि अय्यूबले चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको अघि त्यो गरेको काम कुरा सत्य असत्य नबोल्ने, त्यो परमेश्वरलाई मनपर्ने कुरा गरिरहेको कुरा चाहिँ कति नै हेरफेर नगरेको के, त्यो साह्रै महत्त्वपूर्ण कुरा हो के है। अब प्रार्थना गर, अब हाम्रो चाहिँ मन अलिकति बिग्रियो भने प्रार्थना गर्नु पनि उठ्न मन नलाग्ने, होइन त, सुता सुतै गर्न मन लाग्ने, के गर्ने अब प्रार्थना गरेर पनि त्यस्तै हो, होइन त। अनेक बोली आउँछ क्या हाम्रो, होइन त। तर अय्यूब चाहिँ, होइन त, म बिग्रिन्न, म असत्य बोल्दैन, झुट पनि बोल्दैन, होइन त। मैले मेरो दाबी कायम राखेरै छाड्छु, म ठिकै गरेको, म बेठिक गरेको छैन, होइन त। परमेश्वरले बेठिक बनाइभ्याएको छु फेरि।
परमेश्वरलाई बेठिक बनाएर आफै चाहिँ ठिक भएको अरे, होइन त। अय्यूबले कहाँसम्म परमेश्वरको अगाडि मुख खुलेको के है। अब परमेश्वरको फेरि हेर्नु है, अय्यूबको त्यो हृदय र मन चाहिँ परमेश्वरले एकदम प्रष्टै एकदम छङ्गै थाहा गरिदिनु भएको के, होइन त। फेरि उसलाई खार्न पनि पर्ने भएको, सच्याउनु पनि पर्ने भएको है। अब उसको जीवनमा जति आए पनि, होइन त, शैतानलाई उक्साएर पनि परमेश्वर बोल्नु भएको है। अब शैतानको हातमा हालिदिनु भएको है। अब परमेश्वरले चाहिँ अय्यूबको जीवनबाट खोजेको कुरा चाहिँ, होइन त, खोजेको कुरा चाहिँ आफ्नो निष्ठामा, आफ्नो आज्ञा पालनमा, आफूले परमेश्वरप्रतिको त्यो भक्ति, होइन त, आदर, जुन आज्ञा पालन, जुन गरेको व्यवहार, होइन त, त्यो चाहिँ यति पनि गडबड नगरेको भएर चाहिँ अय्यूब चाहिँ म ठिक छु, मेरो विवेकले पनि मलाई कहिले पनि सताउँदैन, म मेरो इमान्दारीलाई मैले कायम नै राख्छु है। यस्तो हामी हुनुपर्छ क्या, होइन त। हामी पनि त मान्छे हौँ, अय्यूब जस्तै के के आउँछ के के आउँछ, होइन त, आउँदाखेरि, होइन त, यसरी नै हामी बोल्न सक्नु पर्यो क्या, होइन त, सक्नु पर्यो क्या। हाम्रो परमेश्वरप्रतिको त्यो भक्ति निष्ठा, त्यो आदर, त्यो तरिका चाहिँ यति पनि नबिग्रोस्। अय्यूब जस्तो हामीले पनि बोलौँ न, परमेश्वरले बुझिदिइहाल्नुहुन्छ नि, होइन त। ऊ अय्यूबलाई पनि त बुझिदिनु भएको छ नि, होइन त। त्यसपछि अय्यूबले साथीहरूको बारेमा भनेछ क्या, साथीहरूलाई शत्रु बनाएको छ क्या अय्यूबले, परमेश्वरलाई गलत बनायो, मेरो बारेमा न्याय नै गर्नुहुन्न, होइन त, मेरो बारेमा चाहिँ सोचिदिनुहुन्न, होइन त। फेरि साथीहरूलाई ऊ तिनजना साथीहरूले परमेश्वरको वचन पुर्याएका, तिनीहरूले जाने जति विवेक बुद्धि समझ ज्ञान बुद्धि परमेश्वरप्रतिको जानेको वचन जति सबै टोक्राएका छन्। लास्टमा चाहिँ अय्यूबले मेरो शत्रु भनेछन् के, होइन, मेरो शत्रु भनेछन्। परमेश्वरलाई पनि झुटै बनाउनु भएको छ, आफै चाहिँ ठिक अरे, आफै जस्तै चाहिँ ठिक अरू छैन, होइन त, ठिक अरे एकदम के अरे, म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लाउँदैन अरे। कस्तो डर भएको के मान्छे है। अब यहाँबाट के अरे त्यो परमेश्वरले अय्यूबबाट खोजेको कुरा, परमेश्वरले अय्यूबबाट खोजेको कुरा है। फेरि अय्यूबले परमेश्वरबाट खोजेको कुरा है। अब परमेश्वरलाई दोष्याउँदा पनि परमेश्वरलाई रिस नउठेको के, हेर्नु है, तब हामीलाई दोस्याएर बाँच्छौँ, होइन त, बाँच्ने उपाय हुन्छ, होइन त। अय्यूबले चाहिँ दोष लाउँदा पनि परमेश्वर पटक्कै नरिसाएको के, होइन, पटक्कै नरिसाएको। फेरि परमेश्वर चाहिँ अय्यूबसित यति खुसी भएको कि भित्री अन्तरात्मा कस्तो खुसी भएको भने उसको निष्ठा यति पनि घटबड नगरेर, यति पनि हेरफेर नगरेर च्याप पक्रेर अब जति जे भन पनि साथीहरूले त पाप नगरिकन यस्तो आउँछ त पापी नै होस्, तर पापले यस्तो आएको भनेछन् के। मैले पाप गरेकै छैन, गरेको हो भने मलाई देखाऊ, मैले कुन ठाउँमा पाप गरेको छु मलाई भनिदिनु पऱ्यो। म त अब भन्ने ठाउँ छैन, होइन त, कति लडेका क्या, होइन त। अब अय्यूबको त्यो पवित्र मन हृदय परमेश्वरप्रति त्यो निष्ठा चाहिँ एकदम एककोर भएर लागेको, होइन त, एक मन एकनिष्ठ भएको, होइन त। अब त्यो कुरालाई चाहिँ परमेश्वर मन परेको, परमेश्वर मन परेको। त्यही भएर परमेश्वरको विरुद्धमा बोल्दा पनि त्यो परमेश्वरले ध्यान दिन पुगेको छैन क्या, होइन त। अब मैले मोसालाई पनि सम्झेँ क्या, मोसालाई पनि सम्झेँ क्या।
मोसालाई पनि परमेश्वरले बोलाएर 40 दिन 40 रात राखेर दुईटा ढुङ्गाको पाटीमा परमेश्वरले आफ्नै औँलाले खोपेर लेखेको अरे बाइबलले भन्नुहुन्छ, होइन त? आफ्नै औँलाले खोपेर लेखेको 10 आज्ञाको दुईटा ढुङ्गाको पाटी चाहिँ बोकेर जा, तेरो मान्छेहरू खलबल भइसके, बिग्री भए, जा तिनीहरूको ठेगाना लागा भनेर पठाएको। पठाउँदा पठाउँदा टाढैबाट त हो यो त विजयको ध्वनि, के को विजयको ध्वनि? रक्सी खाएर, जार खाएर, मातेर, ऊ बाछालाई पुजेर यही हो हाम्रो परमेश्वर भनेर त्यो नाच्दैछन्। त्यो देखेपछि चाहिँ रिसिएर परमेश्वरको औँलाले खोपेर लेखेको त्यो 10 आज्ञाको दुईटा ढुङ्गाको पाटी जराममै फुटालिदियो क्या। तपाईँ हामीले गर्न सक्छौँ, होइन त? मोसाले त्यत्रो ठुलो काण्ड गर्दा पनि परमेश्वरलाई पटक्कै रिस नउठेको क्या। किन भन्दाखेरि परमेश्वरपट्टिको मन, मोसाभित्र त्यो भएको मन हृदय, होइन त, त्यो अयुबप्रति त्यो भएको मन र हृदय परमेश्वरलाई साह्रै मन परेको के। साह्रै मन पर्दाखेरि त बलि चिप्लिँदा पनि बिग्रिँदा पनि परमेश्वरलाई नलागेको के। बुझ्नुभयो? अब हामीहरू यति बोल्दा त लागिभ्यौ नि, होइन त? यति बोल्दा त अन्त के के दर्शन देखेर बसेस् अरे, अझै सुती सुती उठेर देखे त हुन्थ्यो नि अरे। अब होइन त, त्यो अय्यूबको त्यो मन हृदय परमेश्वरपट्टि कस्तो सफा, कस्तो इमान्दार, कस्तो होइन त छ, त्यही चाहिँ परमेश्वरलाई मन पराएको हो। त्यसैलाई होइन त सक्दासम्म सबै खुलस्त पारेर प्रकट पार्न परमेश्वरले खोजेको। त्यही अनुसार अय्यूबलाई पनि प्रकट पारेको छ, होइन त, प्रकट पारेको छ, होइन त। अब त्यो हुँदाखेरि अय्यूबले परमेश्वरको अगाडि परमेश्वरलाई नै गलत ठहराउँदा पनि परमेश्वरलाई नलागेको के, होइन त, नलागेको के। लाग्ने हो भने त परमेश्वरलाई के लाग्थ्यो र, होइन त? अहिले भर्खरै आगो झरेर मरमा त भइहाल्थ्यो नि, होइन त, हुन्थेन र। तर परमेश्वरलाई त्यो नलागेको, अय्यूबको त्यो व्यवहार, त्यो एकनिष्ठा, त्यो एक मन एकतन भएर परमेश्वरलाई मन पर्ने, झुट नबोल्ने, गलत नबोल्ने, परमेश्वरको अगाडि कतै गलत भयो कि, कतै बिग्रियो कि, कतै छोराछोरीलाई बिगार्यो कि भने त होमबलि चढाउने, कतै कतै ठाउँ नराखेर, खोट नराखेर, पोल नराखेर त्यो परमेश्वरको निम्ति त्यो गरेको त्यो बलिदान, त्यो गरेको काम, होइन त, त्यसमा चाहिँ अय्यूब चाहिँ एकदम ढुक्को भएर, एक कोर भएर एकदम ढुङ्गा झैँ साह्रो भएको के, होइन त। उसलाई जे जति कुराले हल्लाउँदा पनि ऊ नहल्लिएको, नहल्लिएको, होइन त, नहल्लिएको। अब परमेश्वरलाई रिस उठाउने काम गर्दा पनि ऊ चाहिँ ढुक्क भएर म चाहिँ ठिक छु, म ठिक छु, म बेठिक छैन, होइन त, मैले पाप गरेछु भने देखाऊ मेरो पाप, होइन त। परमेश्वरले के अरे मैले पाप नगरेको देखेर पनि मलाई चाहिँ अन्याय गर्नुभएको पनि भन्न सकेँ, होइन त। परमेश्वर चाहिँ अन्याय गर्ने अरे, आफै चाहिँ ठिक गर्ने अरे, होइन त, आफै चाहिँ केही गल्ती नगर्ने। तर त्यो गरेको पनि, गरेको अनुसार बोलेको पनि हुँदाखेरि त्यो चाहिँ परमेश्वरले चाहिँ एकदम लिइदिनु भयो के, बुझ्नुभयो? त्यही भएर चाहिँ मैले चाहिँ के भन्छु भने यो वचनबाट मलाई के आयो भने हामी पनि बिग्रिन्छौँ, हामीलाई पनि के के बिग्रिन्छ, के के बिग्रिने कुरा आउँछ, होइन त। अब आयो जस्तै विपत्ति नआयो भने पनि, होइन त, अब आउँछ है। अब त्यो परीक्षाहरू, जाँचहरू, यसरी खलबलको कुराहरू, रिस उठ्ने कुराहरू, चित्त दुख्ने कुराहरू, मन बिग्रिने कुराहरू कति कति आउँछन्। आउँदाखेरि हामी चाहिँ त्यो परमेश्वरलाई मनपर्ने कुरा जति जति गरेको पनि छोडिदिने बानी, अल्छी गर्ने बानी, लापरवाही गर्ने बानी, होइन त, अब हेलचेक्राइ गर्ने बानीतिर हामी फरक्क फर्किन्छौँ। तर अय्यूब चाहिँ परमेश्वरबाट नफर्किकन म चाहिँ बोल्दिनँ, झुट बोल्दैन, यो मुखबाट निस्किने होइन त। अब त्यो बोल्दाखेरि परमेश्वर भित्रबाट कति खुसी भयो होला होइन त। अब भर्खरै परमेश्वरलाई दोष्याएको कुरा पनि परमेश्वरलाई त्यो नआएको क्या होइन त। अब तपाईँ हामी जस्तै त हो नि, कुनै कुनै कुरा टिप्ने, कुनै कुनै कुरा टिप्न मन नलाग्ने हुन्छ नि होइन त। तर परमेश्वरले चाहिँ आफूप्रतिको त्यो भएको आयुमा त्यो जुन बानी व्यवहार, त्यो धर्मी ठहरेको कुराहरू होइन त, त्यो कतै पनि नबिगारिकन एकदम ठोक्क भएर उभिँदाखेरि त्यही चाहिँ परमेश्वरलाई मन परेर चाहिँ त्यही प्रकट पार्न खोज्नु भएको हो नि त। अब परमेश्वरले खोजेको कुरा अय्यूबले भन्यो। फेरि हेर्नु न, यहाँ परमेश्वरले आफ्नो अय्यूबको साथीहरूलाई के भनेछ? जब परमप्रभु अय्यूबसित 42 अध्यायमा जब परमप्रभु अय्यूबसित बोलिसक्नुभयो तब उहाँले एलिपाज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु। परमेश्वर चाहिँ रिसाउनु भएको अरे। तर तेरो दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्यूबले, हेर्नु है, मेरो दास अय्यूबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा गरेनौ अरे। परमेश्वरप्रति भएर परमेश्वरको अगाडि जे जे कुराहरू बोल्नु भएको अय्यूबले बोले जस्तै तिमीहरूले बोलेनौ। तिनीहरूले पनि त सक्दासम्म जानेसम्म परमेश्वरको वचन पुर्याएको हो नि, होइन त। तर अय्यूबले बोलेको चाहिँ परमेश्वरले लिने, तिमीहरूले लिएको चाहिँ अय्यूब जस्तै तिमीहरू बोलेनौ। म रिसिएछु, म क्रोधित भएको छु। अरे परमेश्वरले आफ्नो रिस प्रकट पारेको के अय्यूबले परमेश्वरले न्याय गर्नुहुन्न भन्दा चाहिँ नरिसिने रे। साथीहरूले जाने जतिको परमेश्वरको तरिका, परमेश्वरको वचन सुनाउँदा चाहिँ तिनीहरूले चाहिँ तिनीहरूसित रिसिने रे परमेश्वर। हेर्नु है कस्तो महत्त्वपूर्ण कुरा। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अय्यूबकहाँ आऊ, जाऊ र तिमीहरू आफ्ना निम्ति होमबलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन। मैले बदला लिने छैन, तिमीलाई दण्ड दिने छैन भनेको। किनभने अय्यूबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। है, कस्तो रङ्ग लाग्दो कुरा हो के। तपाईँलाई यसरी सुन्दा रङ्ग लागेको छ कि नै? है, रङ्ग लागेको छ कि नै? अब 7वटा साँडे 7वटा भेडा लिएर मेरो दास अय्यूबकहाँ जाऊ, उसले तिमीहरूको निम्ति होमबलि चढाइदिएर तिमीहरूको निम्ति प्रस्ताव गरिदिन्छ। त्यसको प्रार्थना म सुनेपछि बल्ल तिमीहरूसितको मेरो रिस चाहिँ हटाउँछु। अरे क्या मजाको वचन होइन त, कस्तो मजाको वचन हो कि है। अब अय्यूबले तिनीहरूले अय्यूबलाई सक्दासम्म खसाले नि, सक्दासम्म खसाले नि, दोष्याए नि, परमेश्वर विरुद्धमा नगरेर, पाप नगरेर, अहिलेसम्म हाम्रो जिजे बाजेबाट जान्दै आएको, सिक्दै आएको, बुझ्दै आएको कुराअनुसार पाप नगरिकन कसैले दण्ड भोगेको छैन। तपाईँको यो बेहालत होइन त, राम्रो काम गरेर हो त, त पाप गरेरै हो। देखाइदिउ न त मेरो पाप भन्दाखेरि अब बोल्नु भएको छैन। अब अय्यूबले चाहिँ परमेश्वरलाई दुस्याएर पनि परमेश्वरको मुटु खाने, मुटुमा ठाउँ पाउने। अब साथीहरूले चाहिँ जाने जतिको परमेश्वरको वचन अय्यूबलाई टोक्राएर पनि परमेश्वरको रिस उठाउने।
हेर्नु है, परमेश्वर वचन त तिनीहरूले पनि वचनै भनेको, अय्यूबले पनि वचनै भनेको होइन त, तर फरक के खायो त? फरक के खायो त? त्यो खालको फरक चाहिँ तपाईँहरूमा पनि आउन सक्छ। त्यो चाहिँ साह्रै मलाई महत्त्व लाग्यो कि, साह्रै महत्त्व लाग्यो। मान्छेहरू त हामी त्यस्तै त छौँ नि, कहिले कतातिर हुत्तिन्छौँ, कहिले कतातिर हुत्तिन्छौँ होइन त, कस्तो हावालाई हुत्तिन्छ कस्तो होइन त। अब हुत्तिँदाखेरि पनि अय्यूब जस्तो हाम्रो निष्ठा चाहिँ दह्रो चरप होइन त, तलमाथि हुन हुँदैन। परमेश्वरको अगाडि बोल्दा पनि, परमेश्वरलाई खसालेर बोल्दा पनि ठिकै भएको हो क्या होइन त। भनेपछि उसको निष्ठालाई चाहिँ परमेश्वरले साह्रै चित्त बुझाएको, साह्रै मन परेको, साह्रै ग्रहण गरेको के है। परमेश्वरको विरुद्धमा बोले पनि त्यो बोलेको कुरालाई परमेश्वरले सुन्दिँदै सुनिदिनु भएन, तर त्यही साथीहरूले बोलेको जति वचन चाहिँ अय्यूबसित गएर क्षमा माग्न पर्ने रे होइन त। क्षमा नमागिकन तिनीहरूप्रति परमेश्वरको रिस उठेको रे, म क्रोधित भएको छु, सातवटा साँडे सातवटा भेडा लिएर जाऊ, त्यसले होमबलि चढाइदिन्छ, त्यसले तिमीहरूको निम्ति प्रार्थना गरिदियो भने त्यसको प्रार्थना मैले सुनिदिन्छु, बल्ल तिमीहरूबाट मेरो क्रोध हटाउँछु। अरे कति ठुलो कुरा हो, साह्रै रहर लाग्दो कुरा हो, साह्रै रङ्गो लाग्दो कुरा हो है। त्यही भएर यो वचनबाट मलाई चाहिँ छ्याङ्गै आउने तरिका चाहिँ है, जस्तो परिस्थिति आए पनि, जस्तो परीक्षा आए पनि, विपत्ति आए पनि, जस्तो कुरा आउँदा पनि हामी चाहिँ हाम्रो आज्ञा पालनमा, आज्ञा पालन गर्ने तरिका त्यो निष्ठामा हामी यति पनि हेरफेर हुन कुनै रीतिले पनि हुँदैन। 2 बज्यो जरुर है, म त मन बिग्रेछ, मेरो त छोराले रिस उठाएको छ, बुढीले यस्तो भन्नु होइन त, त्यस्तो नहोस् होइन त। अब 10 बज्यो बाज्यो, 2 बज्यो बाज्यो, 5 बज्यो बाज्यो होइन त। राति निन्द्रा लागेन जरुर उठ्नु, प्रार्थना गर्नु होइन त। अब हाम्रो चाहिँ केही कुराहरू आउँदाखेरि छिटो बिग्रिने, मन भसाकभुसुक हुने, तलमाथि हुने, सुताइबितर तितरबितर हुने, भड्किने हुन्छ होइन त। तर अय्यूबबाट चाहिँ हामीले सिक्न पर्ने कुरा चाहिँ, अय्यूबबाट सिक्न पर्ने कुरा चाहिँ होइन त, परमेश्वर अगाडि ठक्कुवा गरेर सङ्कल्प करार मात्र यो मेरो मुखबाट झुट निस्किनु, यहाँबाट म है भनेर कति दह्रो हो क्या, यही दह्रोपन, यही खालको दह्रोपन हो क्या तपाईँ हामीले, हामी सबैलाई चाहिने। अनि त्यही दह्रोपनलाई सच्याउन परमेश्वरले अय्यूबमाथि त्यो साह्रै गरेको, शैतानलाई पनि च्यालेन्ज गरेको के, परमेश्वरले शैतानलाई च्यालेन्ज गरेर उसैको हातमा पारिदिएको नि। शैतानले के गर्यो त नि, के गर्यो त नि? छोराछोरी एकै दिनमा मऱ्यो, भेडा बाख्रा सबै उठ सबै एकै दिनमा गयो, के भयो त? डबल आयो, डबल आयो। शैतानले कहाँबाट के भन्ने त नि, बाँकी के कहाँ के गर्ने त नि शैतानले, उसको पावर जति गयो होइन त। शैतानलाई चलाउनु मिल्ने जति सबै खोइ गइसक्यो। अब चाहिँ चलाउनु नमिल्ने कुरा आयो, नमिल्ने सम्पत्ति आयो, चलाउनु छुन नमिल्ने सम्पत्ति आयो, छुन नमिल्ने छोराछोरी आयो है। साह्रै ठुलो कुरा आयो यो त, साह्रै गएर मलाई त यस्तो रोस लागेको छ कि रसगुल्ला के को गुलियो हो? रसगुल्ला त गुलियो होइन। त्यही भएर यो वचन ठ्याक्कै त्यो दुई चार पद पढ्ने बित्तिकै मलाई सर सरसै आएपछि मलाई यस्तो रङ्ग लाग्यो, यस्तो रङ्ग लाग्यो कि पढेर चाहिँ वचन म तयारी गरिहाल्छु भनेर तयार गरेर यो वचन चाहिँ अब यो अहिले आज यो भिडियो गरेको पनि निकाल्ने, निकालेपछि फेरि राम्रोसँगै तरिका पुर्याएर पनि फेरि म लेख्छु है। यो अय्यूबकै मलाई चाहिँ आज बिहान कस्तो लाग्यो भने अय्यूबको पुस्तक चाहिँ संसारभरिको क्रिस्चियनहरूलाई होइन त, एक एक सानोदेखि सानोदेखि ठुलो कुरासम्म एक एक बानी व्यवहार, आनी बानी, यताउता कुरा प्रष्ट पारेर सिकाउनलाई आएको पुस्तक हो कि। जति पढ्छ जति पढ्छ नयाँ आउने, नयाँ आउने, जति पढ्छ जति नयाँ आउँछ। के हो त अचम्म कुरा है। अब यो वचन पनि त संसारलाई चाहिने वचन हो, एक एक क्रिस्चियनलाई चाहिने वचन हो है। ल, वचन आजको लागि यतिमै म राख्छु। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।